भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिउँ। यी आन्दोलनकारीहरूका टाउकामा मलाई थाहा छ तपाईलाई त्यो लाठी केपी ओलीको टाउकामा बजाउन मन थियो। बङ्गलादेशमा के अब हामी तपाईँको आदेश मान्न सक्दैनौँ? विज्ञप्ति जारी गरेको थियो प्रहरीले, हामी आन्दोलन दमन गर्नका लागि उत्रिएका छैनौँ। अब नेपाल प्रहरीले सशस्त्रले त्यो विज्ञप्ति जारी गर्ने दिन आउँदैछ। यी नागरिकमाथि लाठी बजाउँदै गर्दा देउबामाथि लाठी हान्न पाइन भनेर तपाईँ रुँदै हुनुहुन्थ्यो, मलाई थाहा छ। जबसम्म यो देशमा स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर भ्रष्टाचारलाई मृत्युदण्ड दिइँदैन तबसम्म नागरिकको अवस्था यस्तै भइरहनेछ। यो आन्दोलनमा एकचोटि साथ समर्थन सहयोग दिएर उपस्थित हुने कुनै पनि मान्छेले यसका विरुद्ध बोल्न थाल्छ भने यही आन्दोलनले त्यसलाई सकाइदिनेछ। सहकारी लुटबाट अहिले नेपालमा पीडित नभएको कोही छैन।
बिनिसरा मसरङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
नेपाल जननी जिन्दाबाद, भ्रष्ट संसदीय व्यवस्था मुर्दाबाद, सहकारी ठगहरू मुर्दाबाद, भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, सामन्ती शोषक व्यवस्था मुर्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, सहकारी ठगहरू मुर्दाबाद। यस कार्यक्रमलाई वरिपरिबाट सुरक्षा दिइरहनुभएका आदरणीय सुरक्षाकर्मी साथीहरू, म सबैभन्दा पहिला तपाईँ सुरक्षाकर्मी साथीहरू, केही समय अघि तपाईहरूले लाठी बर्साउनु भयो यी आन्दोलनकारीहरूका टाउकामा। मलाई थाहा छ तपाईलाई त्यो लाठी केपी ओलीको टाउकामा बजाउन मन थियो। मलाई थाहा छ सुरक्षाकर्मी साथीहरू, तपाईहरूले यी नागरिकमाथि लाठी बजाउँदै गर्दा देउबामाथि लाठी हान्न पाइन भनेर तपाईँ रुँदै हुनुहुन्थ्यो, मलाई थाहा छ। मलाई थाहा छ तपाईँ हान्न चाहनुहुन्थ्यो यी शोषकहरूका विरुद्ध। मलाई थाहा छ यी भ्रष्टहरूलाई तपाईँ लाठी हान्न चाहनुहुन्थ्यो, तर तपाईँ विवश हुनुहुन्छ। किनकि हामीलाई थाहा छ सुरक्षाकर्मी साथीहरू, तपाईहरूलाई यो सरकारले जम्मा 3 वर्षमा एक जोर जुत्ता दिन्छ र यो देशको कोष लुटेर उनीहरू खान्छन्। तपाईँ सुरक्षाकर्मी साथीहरूलाई अहिले बजेट जम्मा 3 वर्षमा एक जोर जुत्ता दिन्छ र तपाईँलाई रात दिन हिलो हावा हुरीमा सडकमा खटाइरहन्छ। त्यो सरकारका विरुद्ध तपाईँका पक्षमा लड्न हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले तपाईँले देख्नुभएको विभिन्न मुलुकहरूमा अदालतले गरेका आदेश निर्देशहरू लोभ्याएर सडकबाट अदालतका फैसलाहरू खारेज भए। अस्ति भर्खरै बङ्गलादेशमा देख्नुभयो, यहाँ अब त्यस्तै हुँदैछ। यहाँ सुरक्षाकर्मी साथीहरूले भन्नुभयो बङ्गलादेशमा कि अब हामी तपाईँको आदेश मान्न सक्दैनौँ, विज्ञप्ति जारी गरेको थियो प्रहरीले, हामी आन्दोलन दमन गर्नका लागि उत्रिएका छैनौँ। अब नेपाल प्रहरीले सशस्त्रले त्यो विज्ञप्ति जारी गर्ने दिन आउँदैछ। किनकि माथि बस्नेहरूले, बुढेहरूले, टाउकेहरूले अपहरणमा नेतालाई सहयोग गर्दै जागिर बचाएका छन्, तर तल्लो दर्जामा रहेका सुरक्षाकर्मी साथीहरू यो मुलुकका लागि रगत पसिना आँसु बगाएर परिवारलाई नभेटी दसैँ तिहारमा घरमा नपुगेर तपाईँ सुरक्षाकर्मीकै श्रीमतीहरूले अलिअलि जम्मा गरेको सहकारीको पैसा खाएर नेताहरूले भुँडी भरेका छन्। हामी तपाईँका श्रीमतीहरूका लागि लड्न यहाँ आएका छौँ। म विनम्रतापूर्वक सुरक्षाकर्मी साथीहरूलाई सबैभन्दा पहिला यस कारण सम्बोधन गर्न चाहन्छु। हामीलाई थाहा छ, यस पूर्व आन्दोलन यही सहकारीको पैसा लुटेको विरुद्ध गर्दै गर्नुभएका राजेन्द्र स्थापितज्यू उपचार खर्च नपाएर अस्ति भर्खरै बित्नुभयो। अब अब राजेन्द्र स्थापितको आत्मा यो देशको राष्ट्रपति भनिने रामचन्द्र पौडेलको घाँटी समाउन पुग्नेछ। साँच्चै साँच्चै स्थापित बनेर त्यो थर राजेन्द्र स्थापित मात्र होइन, चिहानबाट उठेर आउनेछ। राजेन्द्र स्थापितहरू हजारौं उठेर आउनेछन्, किनकि तपाईलाई थाहा छ, हामीले धेरै अगाडिदेखि यो भनिरहेका छौँ, यो देशको राज्यकोषबाट हरेक पटक बिरामी हुँदा गोजीबाट 1 रुपैयाँ ननिकाली सम्पूर्ण उपचार खर्च विदेशमा समेत तपाई र मैले रगत पसिना आँसु मिसेको कर तिरेर खडा गरेको राज्यकोषबाट लुटेर नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ लगेका छन्। 10 अर्ब 41 करोड रुपियाँ आज राजेन्द्र स्थापित उपचार गर्न नपाएर मर्नु पर्यो। यसको बदला यी नागरिकहरूले लिनेछन्। यो आन्दोलनबाट त्यो बदला निस्किनेछ। र म तपाईँलाई यो जानकारी दिउँ कि यसरी राज्यकोषबाट लुटेर लगेको राष्ट्रपतिले उपचार खर्च गरेको त्यो फिर्ता गर्छु भनेको थियो। अदालतमा राधिका जमलगाई अधिवक्ता उहाँ हुनुहुन्छ, उहाँले दायर गर्नुभएको मुद्दामा म्याद बुझेर राष्ट्रपति चुपचाप बसिरहेको छ, अदालतको अपहेलना गरेको छ। यो बीचमा यसरी राज्यकोष 10 अर्ब 41 करोड उनीहरूले खर्च गरेका छन् भने उपचार नपाएर, जीवनजल खान नपाएर, सिटामोल खान नपाएर झाडा पखालाबाट 9438 जना मान्छेहरू मरिसकेका छन्। यो हिसाब हामी चुक्ता लिनेछौँ, यो आन्दोलनले लिनेछ। हामी सहकारी ठगहरूको शासन, कहिले ब्याङ्क लुट्नेहरूको शासन, कहिले एसएलआर देखाएर ब्याङ्क लुट्ने, कहिले क्यामेराको एसएलआर देखाएर सहकारी लुट्नेहरूको शासनका विरुद्ध, यो संसदीय व्यवस्थाका विरुद्ध उभिएका छौँ। यो अहिलेको आन्दोलन, अहिलेको यो सन्देश केवल कुनै एउटा पार्टीको होइन, कुनै एउटा निश्चित विचार बोक्नेको मात्र होइन। यो सहकारी लुटबाट अहिले नेपालमा पीडित नभएको कोही छैन। हामी विनम्रतापूर्वक यो आन्दोलनमा, यो अभियानमा, यो विद्रोहमा सहभागिता जनाउनका लागि सम्पूर्ण आदरणीय नागरिकहरूलाई अनुरोध गर्न चाहन्छौँ। यो कुशलवजीले मात्रै नेतृत्व गरेको, कुशलवजीका लागि मात्रै भइरहेको आन्दोलन छैन। थाहा छ, यस पूर्व पनि उहाँ धेरै पटक लाठी मुङ्ग्री भोगेर मरणासन्न अवस्थाबाट अरू धेरै साथीहरू पनि एक हिसाबले शैयाबाट बिउझेर यहाँ आउनुभएको छ। तपाईँहरूको यो रगतको मूल्य यो राष्ट्रले बुझ्नेछ। हामी यति बेला इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासन भोगिरहेका छौँ। मान्छेहरू भन्छन् कि यति बेला कङ्ग्रेस र एमाले को गठजोड यो अर्थपूर्ण छ, स्थायित्वका लागि अर्थपूर्ण छ। उनीहरू भन्छन् कि यो बेला कङ्ग्रेस र एमालेको अचानक गठबन्धन कसरी भयो? तर मैले अचानक गठबन्धन देखेको छैन। मैले यो गठबन्धन 31 वर्षदेखि देखिरहेको छु। त्यो सुरुवात भएको थियो महाकाली बेस्तादेखि। त्यो सुरुवात भएको थियो महाकाली बेस्तादेखि। नेपाली कङ्ग्रेस र एमाले एकै ठाउँमा उभिएर गठबन्धनमा थियो। त्यो उनीहरूको गठबन्धन एमसिसीमा पनि थियो। यिनीहरू गठबन्धनमै थिए। सँगसँगै यिनीहरू राष्ट्रघाती नागरिकता विधेयकका विविध प्रावधानहरू, त्यसमा संशोधन गर्नै पर्ने केही प्रावधानहरू छन्, तर देशै बेच्ने गरिकनका पनि केही अझ खतरनाक प्रावधानहरू नागरिकता विधेयकमा छन्। त्यो नागरिकता विधेयकको सम्बन्धमा पनि कङ्ग्रेस एमाले एकै ठाउँमा थियो। यी सबै कङ्ग्रेस एमाले मात्र होइन, नयाँ भनिएकाहरू पनि एकै ठाउँमा छन्। नयाँ पुस्ताको भनिए पनि बुवासोको नयाँ पुस्ता के हुन्छ? बुवासोको नयाँ पुस्ता बुवासै हुन्छ, सर्पको नयाँ पुस्ता सर्पै हुन्छ। व्यवस्था यो संसदीय मान्ने जो छ त्यो बुवासोको नयाँ पुस्ता मात्र हो, त्यो सर्पको नयाँ पुस्ता मात्र हो। उसले पनि यही शोषक सत्ताको निरन्तरता चाहेको छ। हामी विनम्रतापूर्वक यसरी नै, जसरी राजेन्द्र महतोज्यू यो आन्दोलनलाई साथ समर्थन सहयोग शुभकामनाका लागि उपस्थित हुनुभएको छ, उहाँप्रति साधुवाद व्यक्त गर्न चाहन्छौँ। तर यो प्रश्न पनि गर्न चाहन्छौँ, के तपाईँ अस्तिको चुनाव हारेर मात्रै यहाँ आइपुग्नु भएको हो? जित्नु भएको भए यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, के झापा निर्वाचन क्षेत्र नम्बर 3 मा कसैले उम्मेदवारीको टिकट पाएको भए त्यो अभियान भन्दै आन्दोलन चलाएर हिँड्थ्यो? हिँड्दैन थियो। हामी from the very beginning, very honest, from the very depth level of heart, मान्छे जनता र देशको पक्षमा छ कि छैन यो हेर्न चाहन्छौँ। राजेन्द्र महतोज्यू, तपाईँ यो आन्दोलनमा आएर तपाईँको अभियान वा पार्टीमा यहाँ मान्छेलाई लिन आएको हुँ भन्ने मनमा सोच्नु भएको छ भने त्यो छोडिदिनु, किनकि यो आन्दोलनमा एकचोटि साथ समर्थन सहयोग दिएर उपस्थित हुने कुनै पनि मान्छेले यसका विरुद्ध बोल्न थाल्छ भने यही आन्दोलनले त्यसलाई सकाइदिनेछ। हामी इमान्दारीपूर्वक, हामी निष्ठापूर्वक जनताको पक्षमा उभिने, जोसुकै राजेन्द्र महतोज्यू जस्तो अरू पनि कुनै पार्टीका जुनसुकै माधव नेपालज्यू, राजेन्द्र लिङ्गदेनज्यू, अरू जो जो हुनुहुन्छ, एकछिन तपाईँका विचारहरूलाई मन्दिरमा छिर्दाखेरि जुत्ता बाहिरै खोलेर आए जस्तो यो आन्दोलनमा आउनुहोस्। यो तपाईँको पनि आन्दोलन हो, जनता तपाईँको साथमा हुनेछ। तपाईँ क्षेत्रीय नेता मात्रै होइन, तपाईँ राष्ट्रिय नेता बन्नुहोस्। हामी नेता बन्न चाहन्नौँ। हामी कुनै पदका लागि यो सबै गरिरहेका छैनौँ। हामी हाम्रो पेसा मार्फत नागरिकको पक्षमा आवाज उठाउन चाहन्छौँ। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले यो नेपालको सबैभन्दा एउटा निष्कर्षात्मक मुद्रामा नागरिकहरूको भाव मुद्रा प्रदर्शित भइरहेको छ। त्यो हो के भने जबसम्म यो देशमा स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर भ्रष्टाचारलाई मृत्युदण्ड दिइँदैन तबसम्म नागरिकको अवस्था यस्तै भइरहनेछ। त्यो राजेन्द्र महतोज्यूको पनि खोजिनेछ, त्यो स्वागत नेपालको पनि खोजिनेछ। दुईटा कागज उहाँहरूको हातमा दिइनेछ, न्यायाधीशहरूको पनि दिइनेछ। हामीलाई थाहा छ बालुवाटारको जमिन खानेहरू न्यायाधीश भएर बसेका छन्। हामीलाई थाहा छ बालुवाटारको जमिन खाने जिल्लाको पनि सर्वोच्चको पनि न्यायाधीश भएर बसेका छन्। हामी छोड्नेवाला छैनौँ, हामी छोड्नेवाला छैनौँ। स्वागत नेपाल कुनै न्यायाधीशमा नियुक्त होला, कुनै आयोगमा नियुक्त होला, कुनै राजदूत होला भनेर त्यो स्वार्थ साध्नेवाला छैन। मेरो नाफा र घाटाको हिसाब नगरी यो देशका लागि मर्न पर्यो भने मार्न पनि तयार भएर म उभिएको छु। दुई दिनको चोला हो, म आध्यात्मिक मान्छे हो, म धार्मिक मान्छे हो, आत्मा मर्ने छैन। यदि मैले गर्न चाहेको काम, हामीले गर्न चाहेको काम हाम्रो यो ज्यान हुँदा हुँदै सकियो भने, सफलता प्राप्त भयो भने सफलता प्राप्त भयो, भएन र मरिएछ एक दुईजना भने तपाईँले चालेको काम, सुरु गरेको काम तपाईँको जीवनमै सकिएन भने यो प्रमाणित हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ कि तपाईँले यत्रो महान लक्ष्य लिनुभएको रहेछ जसका लागि एउटा जुनी काफी छैन।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।